काम गर्नु पर्दैन, कति भइसक्यो?
ल, म त काम गर्दा गर्दै भुसुक्कै बिर्सेछु। घरमा आमा बिरामी हुनुहुन्थ्यो, हस्पिटल लाने भनेको मसँग पैसा पनि छैन। के गर्ने होला, कसलाई माग्ने होला? एकचोटि साहुलाई गएर कुरा गर्नु पर्ला। बा, काम गरेको नि यत्रो महिना भइसक्यो, घरमा मम्मी बिरामी हुनुहुन्छ, पैसा अलिअलि चाहिएको थियो, छ भने दिनु न।
छैन पैसा पैसा, अहिले काम पनि राम्रो चलेको छैन।
ओइ सम्झेन, यता आउन।
के भयो?
ओइ सुन न, तिमीलाई म एउटा कुरा भन्छु है।
भन न, के कुरा हो?
तिमीसँग पैसा छ भने मलाई सापरी दिइराख न।
ला, मसँग त पैसा छैन। के भयो मम्मीलाई?
ए, मम्मीलाई ज्वरो आएर हस्पिटल लाने भनेको, अब साहुलाई मागेको, साहुले पनि केही छैन भन्यो। अब के गर्ने भएर म त तनावमा छु। हेलो साथी।
हाई, कहाँदेखि सम्झ्यौ हो आज मलाई फेरि?
यसो काम परेर तिम्रो रुममा आएको।
आऊ बस। के काम हो र भन नि त, के काम हो त्यस्तो?
काम त त्यस्तो केही पनि थिएन, तिमीलाई एउटा कुरा भन्छु भनेर आएको।
के कुरा हो र भन न।
तिमीसँग थोरै पैसा सापडी छ भने मलाई देऊ न साथी।
पैसा चाहिँ किन चाहियो साथी?
मम्मी निकै बिरामी हुनुहुन्छ, हस्पिटल लाने भनेको, यताउति पैसा पनि खोज्यो, कतै पाएन साथी। त्यही भएर तिमीलाई एउटा साथीको नाताले भएर तिमीसँग छ भने यसो सापडी देऊ न साथी। मम्मी लास्टै बिरामी हुनुहुन्छ, हस्पिटल लाने भनेको कसैले पैसा दिएन।
पैसा त छैन नि साथी मसँग, मलाई गाह्रो छ।
यो संसारमा आफ्नो भन्ने कोही नहुने रहेछ। जब दुःख पर्छ सबैजना टाढिँदो रहेछ, न त आफन्त, न त साथीभाइ, न त जिया। दुःख पर्दाखेरि सबैजना टाढिँदो रहेछ। आखिरमा यो संसारमा खै कसको विश्वास गर्नु र?